तरकारी राम्रो कि फिल्म राम्रो?
अब आफ्नो काम व्यवसाय सबैले गर्छ होइन, सबै राम्रो, त्यही समस्या पनि होला। अब तरकारी बेचेरहरूले किनेर जान्छ होइन, खान्छ, अब त्यो खाना नै होइन।
ट्रेलरमा त जेलको सिन देख्छौँ त, त्यही हो टर्न।
होइन, सायद अब कति राम्री केटी रहेछ हौ, त्यो कुर्ता सुरुवाल लगाएको भएको थियो क्या।
दुईजना मन पऱ्यो भन्दा उहाँहरू पनि राम्रो छ, कथा मन परेर हो त्यो त
म राम्रो छैन?
राम्रो छ नि। अब सुरुमा एक्कासी केटा मान्छेलाई भेट्दाखेरि एक्कासी बोलिहाल्ने पनि हुँदैन नि त, होइन र?
कसले सिकाएको यो कुरा?
अब कसले सिकाइन, आफै सिकेको अरे कि।
के तिमी मेरो राम्रो लक्ष्मणको आमा बन्न तयार छौ?
हजुरले त सेतो फुल दिनुभएको अब।
फुलकोपीको फुल ल्याएर दिने।
सरी, सरी हजुरलाई मैले।
मैले अहिले मरिचका जस्तो राम्रो केटी भेटेको छु, तिमी चाहिँदैन मलाई अहिले।
ओके, त्यसो भए।
गो।
त्यसो भए सञ्जीत यता।
कतिचोटि गइहालेको।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म फेरि आएको छु एउटा कुराकानी लिएर, रमाइलो कुराकानी लिएर आएको छु। म जीवन पराजुली, मेरो साथमा आज लम्फू लम्फुनी सबै हुनुहुन्छ। तपाईँले बुझिहाल्नु भयो होला, चलचित्र लम्फू यति बेला चलिरहेको छ चलचित्र हलहरूमा देशैभर। यो चलचित्रका तीनजना कलाकार आज मसँग हुनुहुन्छ। कवीर खड्का हुनुहुन्छ, चलचित्रका मुख्य लम्फू हुनुहुन्छ, सुरुदेखि अन्तिमसम्म सधैँ टेन्सनमै रहने। त्यसै गरी सञ्जित भण्डारी हुनुहुन्छ, उहाँ त परिवारलाई साह्रै माया गर्नुहुन्छ, तर विवाह गर्न जाँदा अर्कैलाई मन पराउनुहुन्छ। त्यसै गरी हुनुहुन्छ कुसुम श्रेष्ठ, तपाईँले चिनिहाल्नुभयो, अघि नैदेखि तपाईँले किन नाम नभने होला भन्नुभयो होला। तपाईँले तरकारीवाली भनेर धेरै पटक चिन्नुभयो। मैले पनि दुई तिनवटा अन्तर्वार्ता लिन भ्याएको थिएँ, उहाँको कलेजमै गएर लिएको थिएँ। यहाँ तिनैजनालाई स्वागत छ ठुलो पर्दामा।
Thank you
Thank you so much.
Thank you so much ठुलो पर्दा टिभी।
so much.
मैले अघि अलिअलि पात्र परिचय त दिइहालेँ होइन, कुसुमको पात्र परिचय दिन बाँकी छ। उहाँ सायद चलचित्रमा केही नर्सको भूमिका निभाउनु भएको छ मेरो विचारमा। मलाई त्यस्तो लागिरहेको छ ट्रेलर हेर्दाखेरि र मैले सोद्धाखेरि पनि। कस्तो छ खास तपाईँको भूमिका? म तपाईँबाटै सुरु गरेँ।
अब नर्स बन्न पाउँदा त होइन कसलाई खुसी लाग्दैन। अब रियल लाइफमा पनि त्यस्तै अरूलाई सहयोग गर्ने, नर्स बनेर होइन अब सहयोग गर्न पाए हुन्थ्यो भन्ने थियो कि होइन।
तर तपाईँले नर्स त पढ्नु भएन, तपाईँले त तरकारी बेच्नुभयो।
नर्स त पढ्नु भएन, मेरो मतलब अब पढ्ने इच्छा भन्दाखेरि पहिला सानोदेखि एम भन्ने चाहिँ थियो होइन। अब त्यसपछि यो लाइनमा आएँ होइन, यो लाइनमा आएर पनि अब मेरो एम चाहिँ कता कता मेरो एम पुरा भयो जस्तो लाग्छ क्या मलाई।
तर भनेपछि चलचित्र पनि समाजसेवा हो भन्ने तपाईँलाई लाग्छ।
हजुर
त्यसो त तरकारी पनि समाजसेवा हो, बाटोमा बेचेपछि घरमा लगेर पकाएर अरू अगाउँछन्, खान पाउँछन् होइन, त्यो चाहिँ के हो?
अन्त त्यो चाहिँ के हो?
त्यो पनि अब त्यही समस्या पनि होला। अब तरकारी बेचेरहरूले किनेर जान्छ होइन, खान्छ, अब त्यो खाना नै होइन।
तर तपाईँले अर्ग्यानिक तरकारी बेच्नुहुन्थ्यो होला सम्भवतः, त्यही भएर तपाईँ आज यो स्थानमा हुनुहुन्छ। तपाईँले विषादी हालेको तरकारी बेच्नुहुन्थेन होला होइन त्यो बेला?
हुन्थेन नि, विषादहरू सबै मरिहाल्थ्यो नि।
किरा फट्याङ्ग्रा मर्दै कि मान्छे कि।
किन भन्नु मर्थ्यो नि कि अब त्यही।
तपाईँबाट जान्छु, अलिकति तपाईँसँग कनेक्ट छ रोल होइन, मैले चलचित्र अलिअलि हेर्दाखेरि होइन, तपाईँले उहाँलाई धोका दिनुहुन्छ सम्भवतः कि के छ?
हजुर अँ हजुर
धेरै कथा त मैले बुझेको छैन होइन, तपाईँले उहाँलाई धोका दिएर अन्त रोज्नुहुन्छ अरे, त्यस्तो सुनेको थिएँ, के छ यो?
त्यस्तै छ, त्यस्तै नै हो। हजुर।
है, त्यो धोका दिने मान्छेसँग छेउमा कहाँ बसेको त नि ल।
आज आएर तरकारीवालीलाई धोका दिने मान्छे भेटिनु भयो होइन?
ए मलाई सोध्नु भएको? म त उता तरकारी, म त कुसुम लाग्यो कि भनेर सोचिरहेको कि। अब त्यस्तै भन्नु पऱ्यो होइन, तरकारीवाली जस्तो मान्छेलाई धोका दिन सक्ने मान्छे अझ भेटियो अरे कि। अझै
अनि त्यो बेला कवीरले चाहिँ के हेरेर बस्नु भएको थियो? त्यसरी अरूले अरूलाई धोका दिँदाखेरि तपाईँ चाहिँ के हेरेर बस्नु भएको थियो? यस्तो नायक, चलचित्रको नायक हेर्दा पनि सबैभन्दा अग्लो मान्छे, हट्टाकट्टा मान्छे होइन,
ऊ त पैसा पाए मक्क परेर बस्यो कि।
होइन होइन, यस्तो हो, मैले अब ठिकै छ, पृथ्वी गोलो छ, हाम्रो पनि टर्न आउँछ भनेर बसेँ म।
लास्टमा टर्न आएका ट्रेलरमा त जेलको सिन देख्छौँ त, त्यही हो टर्न।
टर्न आउँछ होइन, सायद अब समय शत्रु बनेपछि अब कसो के लाग्छ र होइन?
ओहो, यो निर्माताले धेरै भनिरहनु भएको छ समय शत्रु हुन्छ भनेर होइन।
निर्माताले धेरै भन्नुभएको छ होइन।
सायद तपाईँको पनि चलचित्रमा समय शत्रु थियो, उहाँको चाहिँ समय मित्र थियो।
हजुर हजुर,
दुईटा फोटोले उहाँलाई संसारभर भाइरल बनाइदियो। त्यतिखेर तपाईँलाई उहाँसँग काम गर्न पाउँछु भन्ने लागेको थियो कि थिएन?
थिएन, होइन, सुरुमा जे होस् धेरै ट्रोलहरूमा होइन, कति राम्री केटी रहेछ हौ त्यो कुर्ता सुरुवाल लगाएको भएको थियो क्या होइन।
के भनेपछि हजुरले
कवीरले कसैलाई नछोड्ने, मरिस्कालाई पनि अघि त्यही भने हो।
होइन होइन, मलाई
संसार ल सर, संसारमा उसले कहीँ कसैलाई नछोड्ने भयो, राम्रो केटी त देख्नै नहुने भयो।
प्रायः जसो
अस्ति एउटा इन्टरभ्यू दिन गएको, त्यो केटीलाई पनि उसले त्यही भन्दै थियो, अहिले पनि त्यही भन्छ।
होइन, मलाई प्रायः जसो कुर्ता सुरुवाल र साडी लेहेङ्गा लगाएको केटीहरू साह्रै मनपर्छ होइन। त्यो बेला अब त्यो कुर्ता सुरुवाल लगाएको फोटो थियो, त्यो भएर मन परेको क्या
मनपर्छ होइन।
अनि अस्ति चाहिँ के छ, अस्ति चाहिँ प्यान्ट लाएर इन्टरभ्यू लिएको केटी देख्दा फेरि अनि प्यान्ट लगाएको मनपर्छ किन भनेको फेरि?
साह्रै। ए होइन, कति ठाउँ त्यो बेला त अब यति यतिको मात्रै हेरेको थिएँ क्या, अनि त्यो अनुहार मात्रै हेरिन्छ त्यो बेला होइन। त्यही भएर
भनेपछि उहाँ ब्याङ्कमा चेक साट्न जानुभएको थियो, सबै देख्नु भएन माथिबाट हेर्दाखेरि होइन,
माथि मात्रै देख्नुभयो।
हजुर
ब्याङ्कमा इन्टरभ्यू दिनुभएको थियो चेक साट्ने बेलामा। अब तपाईँलाई प्रश्न, तपाईँले जुन अभिनय गर्नुभएको छ होइन, अब धेरैले खोजेको थियो तपाईँलाई अभिनय गराउन चलचित्रमा, तर तपाईँ लम्फू नै अभिनय गर्नुभयो होइन, यी दुईजना मन परेर हो कि कथा मन परेर?
दुईजना मन पऱ्यो भन्दा उहाँहरू पनि राम्रो छ, कथा मन परेर हो त्यो त
म राम्रो छैन?
राम्रो छ नि, कथा राम्रो छ होइन, मैले गरेको भूमिकाहरू एकदम राम्रो छ, अब त्यही मन परेर गरेको।
के मन पर्यो उहाँहरू दुईजनामा तपाईँलाई? कथा राम्रो कि उहाँहरू दुईजना राम्रो?
अब सबै राम्रो हो, राम्रो चाहिँ अब त्योभन्दा पनि कथा राम्रो कि
को राम्रो? म राम्रो होइन?
सबै राम्रो हुन्छ।
होइन, हामी राम्रो, कथा भन्दा हामी राम्रो, कथा राम्रो कि हामी राम्रो?
हजुरहरू राम्रो।
ठिक छ त्यसो भए।
त्यसो भए पार्टी आज
आज
त्यो तपाईँहरू एक्लै पार्टी गर्न पाउनुहुन्न, त्यसमा म पनि सामेल हुनेछु होइन।
ओके।
अब कुसुमजी, तपाईँ एउटा तरकारीवालीको नामले भाइरल हुँदा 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 होइन लामो समय भइसकेको थियो, तर चलचित्र रिलिज भएन। कतै झुट बोल्या हुन् कि ढाँट्या हुन् कि निर्माताले, निर्देशकले, पत्रकारले, अझ हामीले पनि लेखेका थियौँ तरकारीवालीले अभिनय गरेको चलचित्र लम्फू होइन, यी धेरै कुराहरू भएको थिए होइन। त्यतिखेर तपाईँलाई चाहिँ भन्दैन थिए साथीभाइले, खोइ त त्यत्रो चर्चा भयो फिल्म त आउँदैन त होइन, त्यस्तो के कसैले केही भनेको थियो?
चर्चा त आएको छ होइन, फिल्ममा तिमीले साँच्चै नै गरेको हो र भन्थे होइन, अँ गरेको छु, अनि आसी गर्दैन त भनिदिन्थेँ मैले होइन। अब ल अन्त के अरे यो कहिले फिल्म रिलिज हुने, म तिम्रो फिल्मको होइन पर्खाइमा छु भन्थेँ, त्यही नै।
तरकारी राम्रो कि फिल्म राम्रो?
अब आफ्नो काम व्यवसाय सबैले गर्छ होइन, सबै राम्रो, सबैले गर्ने व्यवसाय सबै राम्रो, तरकारी बेच्ने पनि राम्रो, फिल्म लाइन गर्नेहरू पनि राम्रो, अब अरू अरू व्यवसायिकहरू गर्ने पनि हुन्छ होइन, सबै राम्रो, आफ्नो आफ्नो काम गरेर आफू राम्रो,
तरकारी भन्दा फिल्म लाइन राम्रो कि? फिल्ममा तरकारी पनि बोक्न पाइन्छ, के अरे भारी पनि बोक्न, सबै गर्न पाइन्छ।
सबै गर्नु पाइन्छ नि हो
तर
त्यहाँ त तरकारी
फिल्ममा
तपाईँलाई धेरैले तरकारीवाली नै रोल गरे होला होइन, तरकारी नै बेचिरह होला फेसलिङको पुलमा होइन भन्ने खालको चाहिँ सोच थियो होइन।
मात्रै बोक्ने हो।
तर त्योभन्दा फरक रहेछ चलचित्रमा, त्यो पछि फिल्म हेर्नेहरूले थाहा पाउनु भयो होइन, रिलिज भइसके पछाडि। तपाईँलाई आफ्नै जे छु जसरी भाइरल भएँ त्यही नै रोल गर्छु भन्ने त्यस्तो केही लागेन?
होइन। त्यस्तो त अब फिल्ममा त त्यस्तो हुन्छ, कोही कोही के अरे उमा हुन्छ नि त स्क्रिप्टहरू, कोही कोहीमा त अब कथामा एक कुरा दिनुपर्छ, अब त्यस्तो स्क्रिप्टहरू यो लम्फूमा थिएन होइन, त्यसरी अब
कथाले मागेको दिनुपर्छ भनेको चाहिँ के हो?
मेरो मतलब कथाले हुन्छ नि त त्यहाँ
मेरो मतलब कथाले तरकारी माग्न सक्थ्यो होइन।
तरकारी बोक्न पनि माग्न सक्छ होइन, जे गर्न नि गर्न सक्छ नि त कथाले, अब त्यो त गर्नु परेको होइन, अब त्यो बाहिर कुरा भनेको त्यही।
त्यही हो।
भनेपछि कुसुम श्रेष्ठ यति धेरै बोल्ने भइसक्यो मलाई थाहा थिएन। कवीर, कुसुमको के राम्रो लाग्छ तपाईँलाई? उसको बानी बेहोरा राम्रो लाग्छ, उसको रूप हाइट झन्डै झन्डै मिल्छ होइन, के राम्रो लाग्छ?
अनि उहाँको जुन त्यो इनोसेन्स छ नि त्यो मनपर्छ मलाई चाहिँ। अब मैले धेरै स्क्रिन सेयर गर्न पाइनँ, त्यसमा त मलाई जेलस फिल हुन्छ।
भनेपछि मरिस्काको ठाउँमा कुसुम चाहनुहुन्थ्यो अथवा सञ्जितको ठाउँमा आफू चाहनुहुन्थ्यो?
हेर त मलाई हेरेको आमामा
होइन, म दुवै हातमा लड्डु चाहन्थेँ होइन।
ओहो, नसकिने भयो।
वा सबैजना कहाँ पाइन्छ है,
सकेसम्म तिनै हातमा लड्डु खोज्न खोजेको थिएँ।
लम्फू होइन, कवीर लम्फू होइन, कवीर लम्फू हुँदै होइन।
तिनीहरू कहाँ हुन्छ हौ?
यस्तो सोच भएको मान्छे कहिले लम्फू हुन सक्दैन, क्यारेक्टर मात्र निभाएको
लम्बु हुँदैन।
क्यारेक्टर मात्रै लम्फो थियो अहिले
होइन।
तर पनि त्यही लम्फू जस्तै देखिरहनु भएको थियो तर।
हो र। जस अब उसँग स्क्रिन धेरै सेयर गर्न नपाए पनि अब हामी एउटा अर्कै एउटा गुड फ्रेन्ड्स जस्तै होइन, त्यो चाहिँ छौँ।
सञ्जितजी, तपाईँले त स्क्रिन सेयर गर्नुभएको छ होइन, होइन, माया प्रेम धोका बिछोड सबै कुराहरू छन्, तपाईँसँग जोडिएका छन्, उहाँसँग जोडिएका छन्, फुल त्यसरी छोडिदिन पाइँदैन थियो, ती कुराहरू पनि छन् होइन।
हजुर एकदम हजुर।
तपाईँलाई कस्तो लाग्यो पर्सनल्ली, तपाईँले कस्तो सोच्नुहुन्थ्यो होइन उहाँलाई, र पछि आएर चाहिँ तपाईँले कस्तो पाउनुभयो उहाँसँग अभिनय गरिसके पछाडि?
तरकारी पहिला त सुरु सुरुमा अब म फर्स्ट टाइम उसलाई भेट्न गएको थिएँ जति बेला, जस्तो हाम्रो त मेरो त वर्कसप दुईचोटि भयो होइन, काठमाडौँमा सबै आर्टिस्टसँग वर्कसप भयो, अनि त्यसपछि फेरि मलाई चितवन गएर उसँग पनि मेरो वर्कसप भएको थियो। अनि सुरु सुरुमा जाँदा त मलाई कस्तो लाग्थ्यो भने कस्तो केटी रहेछ, ठुसुक्क परेर बस्ने, बोल्दा पनि नबोल्ने, अनि त्यस्तो मैले जे छ मात्रै भनिरहेको छु है म।
त्यत्रो हिट भयो भनेर प्राउड होला भन्ने भएन होइन?
त्यत्रो हिट भयो भनेर प्राउड भयो होला, ठिकै छ भनेर मैले त्यो सोचेँ, म भन्दैछु।
होइन।
अनि पछि जब घुलमिल हुँदै गयो, घुलमिल हुँदै गयो भने संसारको सबैभन्दा बेस्ट लेडी हो ऊ होइन, एकदम इनोसेन्ट छ ऊ होइन, मान्छे पनि राम्रो छ होइन, एकदम सहयोगी होइन।
म त
अनि त्यसपछि पछि त एकदमै एकदमै मैले त एकदमै राम्रो लाग्यो पछि चाहिँ।
सरले सधैँ तारिफ गर्नुहुन्छ।
उहाँले दिएको सबै तारिफ छ नि, जति तारिफ गर्नुभयो उहाँले होइन, त्यो सबै सही हो।
हजुर, अब उहाँले सधैँ मेरो तारिफै गर्नुहुन्छ भन्दा मेरो मतलब
भनेपछि तपाईँ संसारकै सबैभन्दा राम्रो लेडीमा पर्नुहुन्छ।
होइन,
सबैभन्दा राम्रो त अब कति हुन्छ हुन्छ होइन, त्यति राम्रो छ म भन्दिनँ होइन।
होइन, मैले बानी
अब
सायद
व्यवहारदेखि लिएर सबै भनिरहेको छु।
सुरुमा अब भन्नु
उहाँले अरूलाई देख्नु भएको छैन, त्यो भएर
अलिक बेसी मक्खन लगाएको होला सायद।
होइन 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 होइन, मैले उसको
सरले भन्नुभयो नि सर सुरु सुरुमा बोल्न के अरे बोल्दैन कस्तो गरेर बस्छ भन्थ्यो नि त। अब सुरुमा एक्कासी केटा मान्छेलाई भेट्दाखेरि एक्कासी बोलिहाल्ने पनि हुँदैन नि त होइन र।
कसले सिकाएको यो कुरा?
अब कसो सिकाइन, आफै सिकेको अरे कि।
आफै सिकेको है।
हजुर हजुर, संस्कार
संस्कार एउटा कुरा छ होइन, स्ट्रेन्जरसँग त्यति धेरै त्यति छिटो घुलमिल हुनु हुँदैन भन्ने कुरा तपाईँको, तर बानी बेहोरा बिस्तारै चिनेपछि उहाँ चाहिँ कस्तो लाग्यो उहाँ चाहिँ तपाईँलाई?
हुँदै हुँदैन। चिनेपछि हजुर, चिनेपछि उहाँ सरहरू एकदम, उहाँ सर एकदम राम्रो हुनुहुन्छ होइन, सधैँ मेरो सपोर्ट होइन,
हेर्दा पनि देख्नुहुन्छ।
वाह,
सधैँ मेरो एकदम राम्रो चाहन्छ के उहाँ सधैँ इन्टरभ्यूमा यस्तो छ, कस्तो उस्तो छ, यस्तो गरेको छ होइन, यस्तो राम्रो छ भन्नुहुन्छ, एकदम खुसी लाग्छ उहाँले है, एकदम सधैँ सपोर्ट गरिरहनुहुन्छ, माया गर्नुहुन्छ।
तपाईँलाई कुनै दिन त्यस्तो लागेन कुसुमभन्दा होचो भएकोमा दुःख मनाउ लागेन?
त्यो कस्तो थियो भने अब
छेउमा नभए त अब
अनि कस्तो अलिकति कस्तो म कुसुमभन्दा हुँचो हुँदा त्यस्तो लागेन भनौँ न।
त्यस्तो लागेन भन्नु।
अनि मैले ट्याक्कै त्यो लाग्थ्यो घरिघरि, अनि मैले हलिउड बलिउडको अनि हलिउड बलिउड होइन, हलिउड बलिउडको कलाकारहरू सोच्थेँ कि मैले त्यहाँबाट।
लाग्थ्यो घरिघरि अहिले अग्लो बुट लगाउँ,
अनि ए त्यस्तो छ, यो त एक्टिङ गर्ने हो नि त, अब त्यो सोचेर हुँदैन, इन्डियामा त अग्लो होचोको कस्तो केमिस्ट्री मिलाइरहेछ, त्यस्तै हो, यहाँ पनि मिलाउन सकिन्छ, त्यसरी हेरौँ न भनेर सोच्थेँ।
इट्टा त राख्नु भएन तल साइज मिलाउनलाई।
छैन छैन, राखेन, इँटा राखेन, राखेन, इँटा चाहिँ राखेन, राखेन।
म्याट बक्स राखेको जस्तो लाग्छ मलाई त।
कबिरलाई थाहा हुन्छ यो कुरा, मलाई झुट बोल्नु भयो उहाँले।
हो जस्तो कता त म्याट बक्स राखेको जस्तो लाग्छ मलाई चाहिँ।
आम्मा, हो र त।
दृश्यमा कतै लिक भएको त छैन नि चलचित्रमा?
दृश्यमा चाहिँ छैन त्यो चाहिँ।
उसले त जे पनि भन्छ त, लम्बु हो, लम्बु हो।
भनेपछि यहाँ के कन्क्लुजन निस्क्यो भने कबिरलाई आफ्नो हाइटप्रति गर्व छ, तपाईँलाई आफ्नो हाइटप्रति एकदम गर्व छ, तपाईँलाई पनि, किनकि तपाईँ जे हुनुहुन्छ त्यसमा सही हुनुहुन्छ।
हजुर, मलाई पनि एकदम गर्व, किनभने म एउटा कुरा के भन्छु नि, नेपालमा अथवा विश्वभरि नै हाइट हुनुभन्दा हाइट अलिक थोरै हुने, मिडियम हाइट हुने मान्छेहरू धेरै हुनुहुन्छ होइन, त्यसको प्रतिनिधित्व चाहिँ सञ्जित भण्डारीले गर्दैछ, त्यस कारणले म गर्व गर्छु। हो कि सर भन्नुहोस् त?
त्यस्ता धेरै कलाकार र व्यक्तिहरू छन् जो हाइटमा सानो भए पनि धेरै उच्च स्थानमा पुगेका छन् भनेर एउटा आदर्शको कुरा गर्छन् मान्छेहरूले, कहिलेकाहीँ त्यो सही पनि लाग्छ होइन।
एकदम एकदम।
अब फेरि चलचित्रमै फर्कौँ होइन, तपाईँले कति अभिनय गर्नुभएको छ चलचित्रमा होइन?
हजुर,
धेरैले चाहिँ तपाईँलाई मुख्य नायिका नै होला भनेर पनि अनुमान गर्छन् होइन, कति भूमिका निभाउनु भएको छ, त्यो अनुमान सही हो या गलत हो?
त्यो अनुमान अहिलेलाई त सही होला होइन, सही हो भन्छु म। अब पढाइ पनि थियो नि त, पढाइसँगै अब एक्कासी फर्स्ट मुभी त अब मेरो मतलब नसिकिकन त कसले गर्न सकिन्छ र होइन, सबै अब अहिलेलाई चाहिँ सही लाग्छ मलाई।
भनेपछि मुख्य नायिका हो भनेर बुझ्दा हुन्छ अथवा सानो रोल छ भनेर बुझ्दा हुन्छ?
मुख्य नायिका त होइन होइन, सानो रोल छ, त्यही राम्रो छ भन्नु।
ए जति जति अभिनय गर्नुभएको छ त्यो राम्रो गर्नु।
मैले चाहिँ यो मुख्य, मैले मुख्य भन्दा नि मलाई त ऊ त मुख्य नायिका जस्तो लाग्छ कि, जस्तो उसको कारणले त्यस्तो ट्विस्ट आइरहेको हुन्छ फिल्ममा, मुख्य हो नि त। अनि एउटाले मलाई भनेको थियो इन्डियामा, जब म पढ्न गएको थिएँ नि एफटिआई, त्यहाँ पढ्न जाँदा एउटा भन्थ्यो मेन कलाकार चाहिँ को हो भन्दाखेरि चाहिँ एउटा सिङ्गल सिन खेल्ने एउटा मेन कलाकार हो भनेर मानिरहेको थियो कि के रहेछ भने दुईजना केटाकेटी रहेछ, तिनीहरूको एकदम लभ परेको सुरुमा, अनि बिचमा झगडा गरेछन् कि, झगडा गरेर आफ्नो आफ्नो बाटो छुटेर गएछन् कि, अनि बाटो छुटेर केटी चाहिँ यो बाटो गएछ, केटा चाहिँ यो बाटो गएछ कि, अनि गइसकेपछि त्यहाँबाट केटाले रियलाइज गरेछ कि, रियलाइज ओहो मैले त्यो केटीलाई त्यस्तो गर्नु हुन्थेन भनेर त्यो केटाले रियलाइज गरेछ। अनि केटीलाई खोज्दै खोज्दै गएछ कि, अनि दुईवटा बाटो आइरहेको रहेछ कि, फेरि दुईवटा बाटो आएछ त केटीले फलो गर्दै जाँदा फेरि दुईवटा बाटो आउँदाखेरि एउटा मान्छे चाहिँ त्यहाँ बसिरहेको रहेछ कि, लिड क्यारेक्टर भनौँ न, बाटोमा बसिरहेको छ, केटी चाहिँ गइरहेछ उतातिर। अनि लिड क्यारेक्टरलाई सोधेछ कि, अनि त्यो एउटा यस्तो यस्तो गरेको केटी भनौँ न, ऊ जस्तै केटी यो बाटोमा गइरहेछ भनेर त्यो क्यारेक्टरलाई सोधे, हिरोलाई सोधेछ भनौँ न। अनि त्यो लिड क्यारेक्टरले के गरेछ, उसले ढाँटिदिएको भए यता गएकोलाई यतातिर गएको भनिदिएको भए त तिनीहरूको भेट हुन्थेन नि त।
अनि यहीबाट गएको छ भनेर पठाइदिएछ कि।
तपाईँ सही देखेँ,
अनि त्यो मुख्य भूमिका गएको कारणले गर्दा त्यो के भयो त, लिड आर्टिस्ट एक्टर भयो कि
उनीहरूको मिलनमा मुख्य भूमिका रह्यो कवीर। यो उहाँले आफ्नै कथा भन्नुभयो, यत्रो बेर यो नाटकको बहाना गरेर।
होइन, जो हरेक यस्तो हुन्छ, एउटा सानो एकछिन भए पनि होइन, जुन क्यारेक्टरले स्टोरीमा उथल पुथल ल्याएको छ होइन, त्यो मेजर क्यारेक्टर लाग्छ।
त्यसको मतलब कुसुम श्रेष्ठलाई हामीले सानो रोल होइन कि प्रमुख, छोटो भन्छौँ तर प्रमुख भन्नुपर्ने
हजुर
प्रमुख रोल भनेर हामीले, मैले चाहिँ त्यो प्रमाणित गर्नलाई यो कुरा चाहिँ गरेँ कि।
भनेर बुझ्दा हुन्छ। यो सही हो उहाँले भनेको कुरा, भूमिका त्यस्तै नै छ तपाईँको चलचित्रभित्र।
हजुर सही हो, एकदम सही छ होइन।
एकदम एकदम त्यही त रोल छ नि, तिमीले मिलाउने टाकटुक पार्ने होइन।
हजुर, अब साथीलाई एकदम सहयोग गर्ने खालको होइन, अब साथीको लागि ज्यान दिने खालको छ।
म एउटा सिचुएसन सोचिरहेको थिएँ कि अघिदेखि होइन, एउटा कवीर कतिको कलाकार हो, अब पहिलो चलचित्र भएको हिसाबमा होइन, कवीर कतिको पर्फेक्ट कलाकार हो। तपाईँले त पढेर आइसक्नु भएको छ, तपाईँ पर्फेक्ट हो मलाई लाग्छ। पुनाको
एफटिआई
एफटिआईमा पढेर आउनु भएको छ, त्यसै 20 जनामा पर्नु भएन नेपालबाट त्यति सजिलै होइन। अब कवीरलाई एउटा परीक्षा गर्छु मैले, एउटा म सिचुएसन दिन्छु, त्यसमा पास गर्नु पर्यो, यसमा कुसुम पनि सामेल हुनुहुन्छ।
हजुर। ए हजुर।
मानिलिनुहोस् तपाईँहरू दुईजना प्रेमी प्रेमिका हो,
ल माने अब।
यति छिटो यति छिटो यति छिटो, ओके ओके, अझै बाँकी छ, अब
यति छिटो मान्छ हेर्नु त,
ए भन्नु।
बाँकी छ उता, अझै बाँकी छ उता, बाँकी छ उता जानु पऱ्यो नि त।
विवाहको प्रस्ताव गर्नु छ,
अनि
ल
अब विवाहको प्रस्ताव गर्नु छ, कसरी गर्नुहुन्छ? अभिनयमै सिरियसली नसोच्नु होला, यसलाई अभिनय मान्नु होला, कसरी प्रस्ताव गर्नुहुन्छ?
होइन। ए
गाह्रो हो सोचेको केटो।
तपाईँ प्रेमिका हो, उहाँ प्रेमी हो, उहाँले विवाहको प्रस्ताव गर्दै हुनुहुन्छ,
ल ल। ए
म चाहिँ भिलेन सिलेन केही त होइन नि फेरि।
के तिमी, ल होइन के होइन, के तिमी मेरो राम्रो लक्ष्मणको आमा बन्न तयार छौ?
कस्तो
के खै त के तपाईँले जवाब दिनु भएन, उत्तर दिनु भएन त।
खोइ उत्तर भएन।
सरी।
जो तिमी उतै जो भएन। सरी बन्दा म बन्दा राम्रो फर्केको बन्न तयार छु भन न बन्दा।
उहाँलाई त्यो भनेपछि कवीरलाई पत्याउनु भएन होइन।
भएन, रिजेक्ट हानिदिनु भयो।
यदि यो कुरा हुन्छ नि साँच्चै भयो भने चाहिँ के होला?
हजुर
यस्तै गरी कसैले रिजेक्ट गर्यो भने?
साँच्च त्यो सेन्टी गीतहरू सुन्दै बस्छु अब।
या
लम्फूमा पनि छ एउटा
छ
हजुर
गीत होइन, हामीले हेरेका छौँ,
तिमीलाई भुलेर
तिमीलाई भयो त्यही गीत सुन्दै, आफ्नो फिल्मको गीत सुन्दै बस्छु होइन।
तिमीलाई भनेर
त्यसपछि अनि
फेरि सर मैले एउटा कुरा सुनेको थिएँ कि त्यो लम्बुमा जुन त्यो एउटा गाडीमा गइरहेको सिन छ नि, त्यो तिमीलाई भुलेर भन्ने गीत आउने, त्यो सिनमा चाहिँ उसले जुन त्यहाँ बसेर गइरहेछ नि, त्यो नेचुरल रोग हो है तिमी, एकदम
सम्झिन्छु होइन।
ए
नेचुरल रोग हो। त्यो चाहिँ मलाई एकदम तिमी मन पऱ्यो होइन। त्यो किन रो रहेछ भने त्यसरी नै जस्तो उसले अघि रिजेक्ट गर्यो नि, त्यसरी रिजेक्ट गरेको सम्झेर ऊ रोएको अरे कि, हो कि ल भन त?
भएको थियो, पक्का पनि पक्का भएको थियो।
हो
हुन त्यस्तै हो, किनभने हरेक एउटा एक्टरले होइन आफ्नो पास्ट मेमोरीहरूलाई सम्झेर त्यसलाई रिलेट गरेर गर्ने हो नि त त्यो चिजहरू।
भनेपछि
यति छिटो रोना धोना भइसकेछ उसको जिन्दगीमा भनेपछि अबको बाटो के छ? अबको बाटो के छ?
अबको बाटो अब चाहिँ अब रिलेसनमा नबसौँ होइन, अब चाहिँ अब आफ्नो आफ्नो करियरलाई रिलेसनमा बनाऊ भन्ने सोच छ मेरो।
काम गरौँ। कुसुमजी, त्यस्ता प्रस्तावहरू तपाईँलाई धेरै आए मलाई थाहा छ, किनकि यति भाइरल हुनुभयो, यति संसारको सबै मान्छेले प्रेम प्रस्ताव पठाउनु भ्यायो होला उहाँलाई।
हजुर,
कहाँबाट सकिन्छ? सामाजिक सञ्जालमा होस् या फोटो राखेर आफै मनगणन्ती सेयर गरेर होस् होइन, त्यस्तो डाइरेक्टली तपाईँसँग आएर त्यस्ता प्रस्तावहरू ठोकिएका छन् कि छैनन्?
डाइरेक्टली त छैन, फोनमा मात्रै के।
मैले अहिले भर्खर प्रस्ताव गरेको थिएँ,
ए हजुरले मात्रै कवीर बाहेक त छैन, कवीर बाहेक त छैन, डाइरेक्टली त छैन।
कवीर बाहेक
त्यत्रो दुर्साहस गर्ने मान्छे भेटिएन अरे कि हजुर।
अब त्यो फोन के फोनमा चाहिँ हुन्छ,
म जस्तो हिरोलाई त
फोनमा फोन आउँथ्यो,
मेरोमा त फोनमा चाहिँ अब त्यस्तो भन्छ नि त, त्यस्तो
फोनमा चाहिँ हुन्थ्यो।
हुन्थ्यो,
मेरोमा त रिलेसन नै, रिलेसनमा त छैन।
भनेपछि तपाईँ पनि कतै रिलेसनमा त हुनुहुन्न?
अब रिलेसनमा बस्ने अहिले मेरै भएको छैन अरे के, बच्चै छु अनि कहाँ, त्यही भएर
धेरै बच्चा बच्चा छौ तिमी।
त्यो त थाहा, त्यो कवीरले थाहा पाइसक्यो।
त मैले उहाँलाई सरी भनिदिएको नि त।
म जस्तो हिरोलाई रिजेक्ट गरिदिएँ, अब के भन्नु।
अनि नरिसाउनु न।
अब पहिला यस्तो छ कि पहिला आफ्नो एक्सेप्ट गरिदिएको भए उसले चाहिँ बच्चा छ भन्थेन, उसको एक्सेप्ट गर्दैन, अहिले त बच्चा छ अरे।
अँ अँ
भनेपछि अझै 1-2 वर्ष म्याच्योर्ड हुन लाग्छ, अनि अझै पनि प्रयास जारी छ उहाँको।
प्रयास जारी छ।
त्यसो ट्राई गर्छु फेरि एकचोटि 2 वर्षपछि।
ओके ओके,
2 वर्षपछि हामीले त्यो जोडी देखाउँ, हामी यता बसौँला होइन, अनि हेरौँला, शुभकामना दिउँला, खादा उडाउँला, फुल दिउँला, होइन।
एकदम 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 शुभकामना दिउँला। तरकारीवालीलाई त अरू फुल दिनु भएन, बन्दाकोपीको होइन फुलकोपीको फुल ल्याएर दिने।
हजुरले त सेतो फुल दिनुभएको, अब
सकिगयो नि।
सकिगयो
तरकारीवालीलाई किन रातो दिने होइन?
त्यही त फुलकोपी।
हुन्छ।
अब
म चाहिँ रोज दिन्छु, टेन्सन नलिऊ।
ओके, जे then हुन्छ अरे कि, रोज दिने, अब सेतो दिने, रातो दिने होइन।
उहाँको सेतो फुललाई रातो दिए पनि सेतो सम्झिनुहुन्छ, कवीरको सेतो फुललाई पनि उहाँले रातो सम्झिनुहुन्छ, त्यसरी उहाँको नजर त्यस्तो छ।
त्यस्तो अघि रिजेक्ट गरिहाल्यो, के बोल्नु।
नरिसाउनु न अरे के।
अब अर्को सिचुएसन लिन्छु म। अब कुसुमजीको परीक्षा आयो, अब उहाँ रिसाउनु भयो, तपाईँ रिजेक्ट गर्नुभयो, तर पनि भित्र कता कता माया छ, कुनै दिन अलि अब बच्चै भनेपछि होइन अलिकति 1-2 वर्षपछि अनि एक्सेप्ट गरौँला, विवाह गरौँला भन्ने भयो, अब कसरी फकाउनुहुन्छ तपाईँले?
हजुर म रिसाएँ, म त फर्केर रिसाएर रिसाएको छु नि म।
सरी, सरी हजुरलाई मैले।
मैले अहिले मरिसके जस्तो राम्रो केटी भेटेको छु, तिमी चाहिँदैन मलाई अहिले, गो।
ओके, त्यसो भए।
त्यसो भए सञ्जीत यता
कतिचोटि गइहालेको।
भनेपछि हामी
एकदम ऊ कस्तो छ जस्तो मैले अहिले भनेको जस्तो फिल्ममा छ नि ठ्याक्कै त्यस्तै क्यारेक्टर रहेछ क्या उसको। फिल्ममा नि कस्तो छ भने कति छिटो कन्भिन्स हुन्छ नि त ऊ ठ्याक्कै आफ्नो।
मैले चाहिँ के बुझेँ थाहा छ, कवीर जति चलाख देख्यौँ नि हामीले यस्तो प्रेमको मामलामा होइन,
ओके
हजुर
त्योभन्दा चलाख कुसुम निस्कनु भयो
कुसुम।
कुसुम देख्यो हो, मैले नि त्यो हो इनोसेन्ट फेस म पत्याइनँ हो चाहिँ, साँच्चै हो,
आज।
ओहो,
हेर्दा मात्रै निर्दोष अनुहार देखिन्छ होइन।
हेर्दा मात्रै रहेछ, हेर्दा मात्रै हो हो।
भन्ने हो कि।
ठिकै छ, रमाइलो कुराकानी रह्यो। अब अन्त्यमा तपाईँहरूले यो समय मिलाउनु भयो, तपाईँहरूले अभिनय गरेको चलचित्र लम्फू हलमा चलिरहेको छ देशभर, सफलताको शुभकामना दिन चाहन्छु।
हजुर, रमाइलो कुराकानी। Thank you so much.
धेरै कुराहरू भइसकेका छन् धेरैजनासँग रोलका बारेमा, अभिनयका बारेमा, त्यो कुरा चलचित्र हेरेपछि दर्शकले आफै थाहा पाउनुहुनेछ। समय छुट्याउनु भयो ठुलो पर्दा टिभीको लागि, म एकदमै आभारी छु, मेरो टिम एकदमै आभारी छ।
म केही बोलौँ सर? हाम्रो ठुलो पर्दा टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई म सञ्जित भण्डारीको तर्फबाट, कवीर कुसुमको तर्फबाट हार्दिक धन्यवाद। अब अरू के भन्न चाहन्छु भने लम्फू फिल्म देशभरिका सम्पूर्ण हलहरूमा एकदम सफलताका साथ प्रदर्शन भइरहेको छ। एक हेरिसक्नु भएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने एकचोटि गएर हेरिदिनुहोस्। नेपाली माटो, नेपालीपन, नेपाली स्मेल भएको फिल्म हो होइन। अनि त्यसका अलावा अब यो ठुलो पर्दा टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई अलरेडी तपाईँले लाइक एन्ड सब्सक्राइब गरिसक्नु भएको छ भने ठिकै छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब गर्नुभएको छैन भने यतापट्टि रातो बटन हुन्छ होइन सर, यस्तो रातो बटन हुन्छ, घन्टीलाई टक्क पारेर अनि यतापट्टि दुईवटा यस्तो यस्तो परेको चिन्ह हुन्छ होइन,
घन्टी हुन्छ एउटा,
हजुर,
यस्तो चाहिँ होइन है, यस्तो ए ए ए ए
अगाडि त्यस्तो नराख्नु नि, यो राख्नु।
फेरि अर्को चुकेला नि।
ए यस्तो यस्तो चाहिँ होइन, यसो चाहिँ लाइक गरिदिनु होला अनि तल सर स्क्रोल डाउन गरेर तल गएर कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। धन्यवाद।
कमेन्टमा सञ्जित भण्डारीको सुट कति राम्रो भनेर पनि लेखिदिनु होला।
हजुर हजुर
यहाँहरू सबैलाई धन्यवाद।
अहिले नै बिहे गर्न आए जस्तो।
अनि म क्यारेक्टरमा छु नि त आज।
हजुर। अब यो
ए ठिक छ,
अनि।
लम्फू मुभी एकदम राम्रो बनेको छ होइन, हेर्नेहरूले त अब मन पराइदिनु भएको छ होइन, अझ मन पराइदिनु होला। मेरो भूमिका नि एकदम राम्रो बनेको छ, मन पराइदिनु, यतिसम्म माया गरिदिनु भएको छ, फेरि आगामी दिनहरूमा नि एकदमै धेरै माया गरिदिनु होला। अनि लम्फू मुभी हेर्नेले त राम्रै प्रतिक्रिया दिइरहेको छ, नहेर्नेले पनि हलसम्म गएर सबैलाई हेर्न आग्रह गर्दछु। एकदम राम्रो फिल्म बनेको छ लम्फू। Thank you.
हुन्छ, धन्यवाद यहाँ सबैलाई।
Thank you so much.